ओहो, परे उता नि। पापा खै पाउनु देखाउनु, त्यता यता देखाउनु न।
यहाँ हेर्नु न।
ओ त्यहाँ देखाउँदै लानु न, यस्तो छड्के हो त्यस्तो गरेर। आम्मामा, माछा पर्ने बल्ल बेला भएर रहेछ कि, झुप्पै पऱ्यो यार।
बेला बेला हो नि। काँडाले सबै दाँतमा अड्किने भयो।
माछा किरा के हो यार, किरा जस्तो पऱ्यो माछा। माछा माछा, सानो माछा, ठुलो माछा। पख त कता बा परेको माछा अलिअलि त परेको रहेछ, त्यो त मरिसकेछ। ल गाइज, माछा चाहिँ खत्रै परेको छ है, सिद्रा माछा। आमामामा, हेट। टुम बवाल हो त नि है।
के हो यो त सौरी हो।
सौरी सौरी आयो, यस्तो गर्नु न, सौरीलाई यस्तो गर्दै त के हो त? हजुर आएर खोज न। ल सबैलाई झोले नमस्ते होइन। अब त्यही हो, धेरै दिनपछि फेरि नयाँ भ्लगको साथमा आज चाहिँ हामी माछा मार्नको लागि आइसकेका छौँ। म र हाम्रो अजय भाइ छ यतातिर। अब सोल्टी र टिकराम दाई चाहिँ आउँदैछ। अब माछा मार्ने लोकेसन चाहिँ यहीँ हो गाई, चाहिँ देख्न सक्नुहुन्छ है। माछा मार्ने लोकेसन चाहिँ यही हो। यो जलकुम्बीले ढाकेको छ। यहाँ चाहिँ पुरै धेरै माछा छ अरे क्या। अनि आज चाहिँ हामी यहाँनिर फिसिङ रडले र अनि यो नेट थापेर हेर्छौँ के कस्तो हुन्छ गाइज होइन। अब त्यही हो, भिडियो यसो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला। नयाँ हुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। घाम पनि खत्रै लागेको छ, चर्को न चर्को घाम चाहिँ। यहाँ चाहिँ ठ्याक्क बस्ने ठाउँ पनि दामी छ क्या, शीतल पुल मुनि ठ्याक्कै होइन। त्यही हो, अब ढिलो नगरिकन म चाहिँ ठक्क लाएर यहाँ रडको सेटिङहरू मिलाउँछु। च्याट लाएर आज चाहिँ झुल थापिन्छ होइन। अलिक ठुलो खालको हाल्नु न, सबभन्दा ठुलो कुन चाहिँ छ त्यहाँ
यो चाहिँ झुलो है गाइस होइन, आज झुलो।
छोड्ने, त्यो छोडिदिनु के, यो सबै थापौँ अनि त्यसले हुन्छ कि। ल यहाँ चाहिँ हाम्रो अजय भाइ र सोल्टीले तिहारी थाप्दैछ होइन। तिमी त निक्ली हुन्छ अझै। खा तान्नु त के हो त नि बाम त यार, कत्रो हो त नि। के धारे बाम होइन यो? ल फर्स्ट क्याच है सोल्टीले
हिजो नि यत्रो परेको थियो।
हो।
होइन, यसको कलर यस्तै हो।
माछा पाउनु त म त्यहाँ आउँछु। चप्पल लाएर गयो तपाईँले? पाउनु त परेको क्या डेन्जर माछा। ओहो परेको उता नि। पापा खै पाउनु त देखाउनु, त्यता यता देखाउनु न।
यहाँ हेर्नु न।
ओ त्यहाँ देखाउँदै लानु न, यस्तो छड्के हो त्यस्तो गरेर। आम्मामा, माछा पर्ने बल्ल बेला भएर रहेछ कि, झुप्पै पऱ्यो यार।
बेला बेला हो नि।
के हो यो त चिलुवा, भित्ताभरि परेको छ अन्त। हेर्नु पानी, तर यो पानी पऱ्यो है डेन्जर पर्ने रहेछ नि। आमामा तिहारै झिक्नै नमिल्ने खालको छ यार। ल झऱ्यो।
अघि नै सुरुमै यहीँ थप्नुपर्ने।
काँडाले सबै दाँतमा अड्किने भयो।
माछा किरा के हो यार, किरा जस्तो परेको माछा। माछा माछा, सानो माछा ठुलो माछा।
छोड्छु। सब्सक्राइब गर्ने। खतरा खतरा माछा मारेको
नबोल न।
यहाँ।
माछै माछा यार,
के हो कुनै जात के हो होला? बाँस निकाल्नु पर्यो।
माछा निक्लेपछि आफै बन्छ कि कहाँ हो कहाँ यत्रो।
तपाईँलाई माछा झ्याउै लाग्ने गराइन्छ अहिले।
सोल्टीले माछा पकाउँछ, हामी नआउने नि भयो। माछा हेर्नु नि त यार, कोत्ला फालेर राखिदिउँ न है।
तपाईँ त्यो कत्ला मात्र फालेर साइड।
हजुर भाइ, माछा परेको छ कि छैन? टन्नै परेको। ल तान त तान, त्यहीँ भित्तामै राखेको रहेछ। यही थाप्ने के, यही कस्तो बोलिहाल्यो धेरै। कस्तो मसिनो होला, जिरोको तिहारीको त हालेर रहेछ।
अलिअलि ठुल्ठुलै पऱ्यो।
त्यो सिद्रा माछा हो।
सिद्रा हो, सिद्रा, अर्को खालको सिद्रा। एउटै ठाउँमा त 8-9वटा झुन्डेछ, एउटै ठाउँमा 8-9वटा झुन्डेछ।
हो र, ल्याउ त ल्याउ हेरौँ। छोटो रहेछ नि त्यो त,
छोटो होइन, ठिक यस्तो घुमाएर हालेर रहेछ।
त्यो कुनापट्टि चाहिँ पर्छ भन्थ्यो कि, शीतल छ नि त। ए ल पक्कै छ त नि, यतापट्टि घुमाउ त हो। ल आमामा, माछा त परेको रहेछ त नि, अन्त कति पर्नु पऱ्यो त नि, खत्रै परेको त नि। ल गाइस, माछा चाहिँ खत्रै परेको छ है, सिद्रा माछा। आमामामा हेर न। समाउँछ ल मलाई, ल समाउँदै एमआईसँग ल ट्याक्टर ट्याक्टर निकालिदिन्छु।
कहाँ धर्के सित्रा जस्तो कहाँ हुन्छ त नि भने क्या? धर्के सित्रा भए झरिसक्थ्यो।
यस्तो रह्यो माछा निकाल्ने, माछा निकाल्न आउँदैन, माछा निकाल्न आउने रहेछ केटाहरू, सब तिहार च्यातेर यार खत्तम बनाउने रहेछ।
त्यसरी नै हो निकाल्ने, हामीले पनि निकाल्न त। कस्तो तरिका
यो त कुहिन्छ क्या सोल्टी, धेरै बेर बस्यो नि त,
केलाउने हो नि त यहाँ बसेर।
अनि सुकाउने हो क्या सित्रा बनाउनु। ठुल्ठुलो हो क्या माछा छाउनु त, त्यो नपर्दो रहेछ, राति पनि पर्छ कि। यो त भला बेलामा पर्थ्यो है, डेन्जर यो माछा।
यो सब त्यो उसमा पर्छ कि सोल्टी यार,
केमा
छातामा।
तिहार जम्मै बगाउँदै गयो नि त सोल्टी। परेखा कत्रो छ टोक्नु न बडारी रे, डल्लो पर्दै गएको जस्तो लाग्थ्यो, होइन रहेछ। ल तिहारीमा फेरि अर्को एउटा बडारी, बडारीको बच्चा। पानी त यार आम्मा कसम कस्तो स्विमिङ पुलको भन्दा नि दामी रहेछ। फाल्नु न यता चौरीमा मारिदिइसक्यो। यही माछा हो कि मैले कति पार्न खोजेको, नपरेको। मुखै हेर्नु न कत्रो हो त नि।
अड्केर
ए जाला नि फेरि। ऊ त्यहाँ तिहारीमा अड्क्यो जस्तो छ, त्यो सानो तिहारीमा।
यो बल्छीमा परेको, यो चाहिँ खै तिहारीमा अल्झिएर।
तिहारीमा कालो हो त बाम पनि अरट्ठै भइसक्यो यहाँ।
त्यही पऱ्यो होला।
टन्नै पऱ्यो सोल्टी। ल सोल्टीले त्यहाँ चाहिँ ट्याक्क तिहारी थाहा दियो। भोटी भोटी निस्क्यो। ल केटाहरूले चाहिँ लट माछा निकाल्दैछ त्यहाँ। हजुर भाइ परे छैन? ए उठाउने लैकीलाई बाहिर आएर देखिहाल्छ नि। त्यहीँ हेरेर बस्ने हो र। त्यहाँ अहिले चेप्टे बाम पनि परेको थियो, भागी क्या यार।
त्यही बाम मारेर खाने अब सबै बगाउँदै हिँड्ने बिस्तारै दुईजना मात्रै सब पर्छ।
कहाँ छ हो? ल तपाईँहरू अझै बगाउनु, म भिडियो बनाउँछु है त। तर बगाउनलाई त छोटो ठिक हुन्छ, त्यो बगाउँदा बगाउँदै परेको है अझ भाइ अघि। ल केटाहरूले तिहारी निकाल्दैछ अघि थापेको माछा चाहिँ अब परेको क्यारे अलिअलि भयो नि। उठाएर देखाउ त हजुर बाम। ल ल्याउ ल्याउ बाहिरै देख्छ। पख त कता बाम परेको माछा अलिअलि त परेको रहेछ, त्यो त मरिसकेछ। सिद्राहरू परेको के हो त्यो यहाँ गरेर निकाल त निकाल। यता झन् माथि माथि भएछ कि। अझ भाइले के गरेर थापे थापे है। त्यो अघि झुलसोर्नीले नि भ्याट भ्याटै तानेर हो क्या। परेको अलिअलि भयो नि। ल्याउ ल्याउ सबै माथिबाट त रहेछ अनि कहाँबाट हुनु त। त्यत्तो फ्लप गीत नगाउनु नि यार। कत्रो हो त नि उयो, के हो त नि त्यो उयो यो के सोल्टी, यो
बाम।
डोके माछा
तिलोपियाको बच्चा होइन यो? डोबे
डोके माछा
डोके कस्तो त नि भुत जस्तै यहाँ गरेको। आथा माथि त काँडै हुँदो रहेछ त।
त्यो होइन, यो सिद्रा चाहिँ हेर्नु कस्तो खालको
कुन यो? यो र त्यो त एउटै त हो नि,
होइन।
हो भने
यो कहाँ त्यस्तो खालको हुन्छ नि?
ऊ त्यस्तै हो कि त्यो धर्के सिद्रा।
अँ,
यो त फेरि के बेलामा त यस्तोमा रातो रातो पनि हुन्छ नि यो फेरि।
अर्को धर्के खालको हो त्यो।
कलर कलर निकाल्छ क्या यसले रूप।
त्यो चाहिँ रापतीबाट आउने खालको हो कि।
यो फेरि अर्कै कलरको छ।
यो चाहिँ तल भाइरल रोडतिर जम्मा भएको छ।
यो चाहिँ मिठै हुन्छ। यो के सबसे कजाड सिधा त यो पुट्टा मिठो हुने, फ्राई गर्दा पनि तितो हुन्छ। त अर्को ल्यायो अझ भाइले खतरा। आमामा, के हो त नि सोल्टी? बाम त ठुल्ठुलो परेको रहेछ नि त। बाम हो कहाँ सर्प हुने। ल त टिकराम त भिडियो हान्नु त म निकाल्छु। त्यो त यो सुरुमै परेको हो अझै यो बाम त मस्तै परेको नि माछा थियो यो। अन्त के पर्नु पऱ्यो त नि होइन? ल हजुर भाइ आज
ए होइन होइन होइन, होइन माछा।
खोइ होइन कुन हो?
कसरी निकाल्ने?
ए होइन, पिरान्ना कि बिरान्ना भन्ने फिल्ममा आउँछ नि यस्तो हुइँ हुइँकेर त्यस्तै देख्छ त।
त्यत्रो त्यत्रो बाम पऱ्यो भने त मस्त हुन्छ नि। के गरेछ छन्न
के हो, रकेट माछा हो कि यो त?
मुख हेर्नु न मुख
यो त के हो, गएको बच्चा पो।
ठ्याक जे मन लाग्थ्यो नबोल्नु नि फेरि खसराबाट फेरि वार्निङ आउला नि फेरि। ल माछा माछा कुल्च्यो कि भुइँमा नि हेर्नु न,
खोइ कुन चाहिँ हो नि?
लाँडे काम यो निकाल्नु न माछा यार।
निकालिराखेको त नि
अर्को नि रहेछ त त्यस्तो माछा त।
तिनवटा।
गएको बच्चा सही छ भनेर
त्यस्तो चाहिँ नबोल्नु न।
म मिलाउँछु।
ए हेर्नु नि दारा हेर्नु न कस्तो र। त्यो ठुलो आबेलामा र झुप्पा आबेलामा देखाउनु न। के हो त नि भोटे दाइ भन्छ सबले फेरि उता। यो त चाँडै सड्दो रहेछ है माछा त,
यसलाई त फ्राई हानिहाल्नु पर्छ।
यो सबै चाँडै सडल माछा हो।
छिटो निकाल्नु न यार।
पुगिसक्यो त जाउँ घरतिर है।
अस्ति त हामी पुरै सुकाएर लिएर गयो।
अँ न ठुलो बम मारेर लिएर जानुपर्छ। चौधरीले म लर त्यो छेउछेउबाट उ गर्छु।
ओ त्यहाँ फिसिङ रड राखेको थियो, म यहीँ थियो, फेरि त्यो एउटा साइकलमा आउँदै थियो,
तपाईँले चाहिँ बिचमा बसेर निकाल्नु, मार्दै निकाल्नु।
खेदे खेदे होला नि। कहाँ निकाल्नु मिल्छ?
मिल्छ।
यहाँ हेर्नु त माछा भट्टा परेको।
मेरे आमा नि।
ल भयो बन्द गरिदिनु अब।
तपाईँ त्यो सानो तिहार लिएर आउनु हिँड्न नि।
किन ल्याउने र म?
यो मिलाउँदै यहाँ कता कता तपाईँले आम्मामा भित्रभित्र पुऱ्याइदिएको।
टिकराम दाइ के धुँदै हो? देखाउनु त यता।
सित्रा पखाल्दैछु सित्रा।
घर लगाएर पखाले नि हुन्छ कि अनि?
यो
कसले? आफै मुखमा हेर्नु एउटा सिँगै माछा खाएर रहेछ। त्यहाँ तिहारीमा आएर खा होला कि? कस्तो खालको त नि माछा, ज्यान देखाउनु त। तेरो एउटै होइन, टुम बवाल हो त नि है।
ल गाइस होइन, आजको चाहिँ माछा केलाइ भई कार्यक्रम भइरहेको छ। ल माछा चाहिँ देखाउनु गइरहेको छ गाइस होइन। आजको माछा चाहिँ यति मार्न सफल, लगभग 2-2.5 किलो भइसक्यो। सबै यो तिहारीमा हो।
झोलमा त पर्दै परेन है राजु, झोल र फिसिङ गरेर। यो कुन माछाले खान्छ रे सिद्रा? धर्के सिद्रा भनेको यो। ठिकै दाइ पर्दैन।
ल आज चाहिँ माछा मारेर पनि भ्यायो, ट्याक्क सास पर्न थाल्यो। अब चाहिँ हामी घरतिर, घर गएर चाहिँ मस्त फ्राई गरेर माछा चाहिँ यही हो 2-3 किलो जति। अझै भाइ यो कहाँ राखेको त नि यो डिब्बा? त्यहाँ हाल न। ल अब घरतिर गएर भेट्ने अब।
चाबी आम्मा, यत्रो तारेर कहिले भ्याउने यहाँ? भ्याइन्छ एकैछिन।
क्लियर भयो त माछा। एकचोटि बाल्टीमा धोइदिउँ है।
यहाँ।
यता भाइ। ल माछा चाहिँ रेडी भइसक्यो। यता
एक बोतल खानेपानी ल्यायो भने नि त।
खाना खानु म भोलिसम्म।
म पनि जेलसम्म झऱ्यो यार एउटा कसको भाग। ल चेस हानौँ न त पहिला सोले। यो भटमास हाल्नु नि टिकराम दा यार, सबैलाई हाल्नु त।
भरे
है?
को खान्छ टिकराम? को खाने यो फ्राई?
त्यो त मैले भर्खर राखेको नल्याए हुन्छ नि।
कुन?
भरे बोतल गएँ मैले भर्खर।
अरू ल टक्क माछा चाहिँ
के हो यो किरा चाहिँ?
हदस
मोबाइल छ।
माछा त खत्रै छ,
माछा चिउरा भटमास
तर माछा मरेछ कि।
कहाँ गर्ने अलिक बेसी छ।
पर्दैन काँक्रो खाएको।
यसो माछाको भाँडो दिए त टिकराम।
पुग्छ नल्याए हुन्छ।